ल सर नमस्ते।
नमस्कार।
हामी अहिले कहाँसम्मको यात्रामा छौँ?
हामी चाहिँ अहिले तिनपाटन गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेको प्रस्तावित डम्फू पार्क गर्जेटारमा जाँदैछौँ र अहिले चाहिँ हामी ठ्याक्कै च्यान डाँडाको तेर्सोमा हिँडिरहेका छौँ।
हजुर।
अब यो ठ्याक्कै पारिपट्टि 2 मिनट यहाँबाट हिँडेपछि हामी गर्जेटार पुग्छौँ। अहिले चाहिँ हामी तिनपाटन गाउँपालिका वडा नम्बर 8 अन्तर्गतको बाहुन तिलपुङ बजार हुँदै, पुलचोक हुँदै, पिप्ले लाएगाउँ हुँदै यहाँसम्म आइपुगेका छौँ र हामी अहिले तपाईँहरूलाई गर्जेटारको दृश्य अवश्य पनि देखाउनेछौँ।
हजुर। यो पारी ध्वजाहरू टाङ्गिएर छ नि सर, यो के हो? यो ठ्याक्कै हामीले यहाँबाट देख्यौँ नि अहिले।
ए अँ, त्यही त, त्यो गर्जेटार हो। अघि मैले तपाईँलाई भनि पनि सकेको छु र सम्पूर्ण दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर।
त्यो चाहिँ यहाँका तिनपाटन गाउँपालिका वडा नम्बर 8 साबिकको 8 नम्बर वडा, त्यसै गरी 7 नम्बर वडा लगायतका चाहिँ जनसमुदायहरूको श्रमदानमा चाहिँ बनेको पार्क हो र हामी यसलाई चाहिँ निरन्तर रूपमा अपग्रेड गर्दै लैजानेछौँ र तपाईँहरूलाई पनि यो पार्क घुम्न आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
ए हजुर हजुर। अनि के सर, मलाई एउटा अचम्म लागेको कुरा, मैले अब नजाने नबुझे के हो होइन, यहाँनिर आइपुग्दाखेरि आज मैले यो दृश्य देखेँ।
हजुर हजुर।
यो ठ्याक्कै अब योनिर यो एउटा घर जस्तो बनाइएको रहेछ, मतलब एउटा खै के हो यो, के हो यो?
यसलाई चाहिँ माने अथवा छोड्दैन भनिन्छ। अलिक ठुलोलाई माने भनिँदो रहेछ र अलिक सानोलाई चाहिँ छोड्दैन भनिँदो रहेछ।
हजुर हजुर
यो चाहिँ बौद्ध मार्गीहरूको चाहिँ देहावसानपछि चाहिँ यहाँ चाहिँ दाह संस्कार गरिने कार्य गरिँदो रहेछ।
हजुर
यो डाँडामा ल्याएर दाह संस्कार गर्ने र त्यही माथि चाहिँ माने छोड्दैन बनाउने चलन रहेछ।
हजुर। ए ल ठिक छ, धन्यवाद सर। अब हामी अगाडि यो यहाँ पारी पुग्न सक्छौँ होइन त हामी अहिले तत्काल?
हो, एकदम एकदम। हामी अब लगभग 2 मिनट जति हिँडेपछि हामी पारी पुग्छौँ।
ल ल ल ल सर ल।
हामी चाहिँ अहिले अब गर्जेटार जाँदैछौँ। हामी बाटोमा ठ्याक्कै बिच बाटोमा छौँ र त्यहाँ चाहिँ हामीले डम्फू पार्क बनाउने भनेर तयारी गरिराखेका छौँ।
हजुर।
हामीले निरन्तर यो भिडियो सन्देशमा जानकारी पनि गराइदिएका छौँ र हामी केही समय पछाडि त्यहाँको दृश्य अवलोकन गराउनेछौँ।
के त्यहाँ चाहिँ कहिले गर्नुभयो यो तपाईँहरूले यो काम चाहिँ?
यो हामीले लगभग एक हप्ता अगाडि गरेका हौँ।
ए तपाईँ एक्लै आएर गर्नुभयो?
होइन, यहाँ निकै जनसमुदायहरू आउनु भएको थियो, श्रमदाताहरू आउनु भएको थियो र उहाँहरू मार्फतै हामीले त्यो काम सम्पन्न गरायौँ।
ए यहाँनिर चाहिँ अब तपाईँलाई मैले एउटा के भन्ने यसलाई अब गुनासो पोख्ने भएँ।
हजुर
तपाईँको सबै कुरा ठिकठाक छ,
हजुर
यहाँनिरको यो दृश्य, यहाँबाट देखिने दृश्य सबै कुरा ठिक हुँदाहुँदै यहाँ चाहिँ यो सडकको अथवा रोडको चाहिँ अलिकति समस्या देखियो।
हजुर हजुर। समस्या देखियो। अब यो रोडलाई हामीले एकदमै सखार्नुपर्ने देखिन्छ। यहाँ चाहिँ यो शाखा रोडहरू पनि अब गाउँ गाउँमा जाने रोडहरू पनि सखार।